प्रमाण जुटाएर महालक्ष्मीको हत्यारालाई समाउन खोज्दै थियो प्रहरी। उनी हत्यारा नै भेटिए मृत फेला। सुसाइड नोटमा भेटियो यस्तो रहस्य। 29 वर्षीय महालक्ष्मी राणा दास 59 टुक्रा टुक्रामा फ्रिजमा भेटिएकी थिइन्, जुन हत्याकाण्डले सबैको मन छिया छिया बनाएको थियो। यस्तो क्रूरतापूर्ण तरिकाले हत्या कसले गर्यो भन्ने सबैलाई लागेको थियो। तर हत्याकाण्ड सार्वजनिक भएको 10 दिनका दिन जसलाई प्रहरीले हत्यारा बनाएको थियो र उनी विरुद्ध प्रमाण जुटाउँदै थियो, उनी नै मृत अवस्थामा फेला परेका छन्। भारतको बेङ्गलुरुमा नेपाली महिलाको हत्या घटनाले नयाँ मोड लिएको छ। घटनामा संलग्न रहेका आशंकामा प्रहरीले निगरानीमा राखेको एक पुरुष मृत अवस्थामा फेला परेका छन्। मुक्ति रञ्जन नामक रायका ती व्यक्ति उडिसा राज्यको भद्रक क्षेत्रमा रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। रायको साथबाट एउटा झोला, नोटबुक र स्कुटर बरामद गरिएको भारतीय प्रहरीले जानकारी दिएको छ। शव फेला परेपछि सम्पूर्ण क्षेत्रमा त्रास फैलिएको छ। प्रहरीले रायको शवलाई परिवारलाई बुझाइसकेको छ। घटनास्थलमा प्रहरीले सुसाइड नोट समेत फेला पारेको छ। उनले सुसाइड नोटमा बेङ्गलुरुमा नेपाली महिला एच महालक्ष्मी दासको हत्या गरेको स्वीकार गरेका छन्। आफूले नै दासको शव टुक्रा पारेर फ्रिजमा राखेको उनले सुसाइड नोटमा उल्लेख गरेको प्रहरीले जानकारी दिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार रायका भाइसँग सोधपुछ गर्दा बेङ्गलुरु प्रहरीले यस आत्महत्याको जानकारी पाएपछि उडिसा प्रहरीसँग पनि सम्पर्क गरी पुष्टि गरेको थियो। उडिसा प्रहरीका अनुसार मुक्तिले बुधबार बिहान 5 देखि 5:30 बजेको बीचमा आत्महत्या गरेका थिए। यता बेङ्गलुरु प्रहरीले उनको लोकेसन ट्र्याक गर्दै छिटै पक्राउ गर्ने तयारीमा थियो। प्रहरीले महालक्ष्मीको हत्याकाण्डका मुख्य अभियुक्त मानेका रायलाई पहिचान गरिसकेको सुसाइड नोटमा ठूलो खुलासा भएको छ। सेप्टेम्बर 21मा महालक्ष्मीको शव छरिएको अवस्थामा फ्रिजमा भेटिएको थियो। करिब 19 दिन अघि महालक्ष्मीको हत्या भएको आशंका गरिएको छ। प्रहरीले महालक्ष्मीको कोठामा राखिएको ट्रली झोला पनि फेला पारेको छ। बेङ्गलुरु प्रहरी स्रोतका अनुसार हत्याराले शवका अङ्ग एउटै झोलामा राखेर बाहिर कतै फाल्ने षड्यन्त्र गरेको हुन सक्छ। तर यो क्षेत्रमा धेरै नै भिडभाड भएकाले उसले शव टुक्रा फाल्ने मौका पाएन। घटनास्थलको निगरानीपछि हत्या गरी शव टुक्रा टुक्रा पारेर कोठा र बाथरुम सफा गर्ने प्रयास गरिएको प्रहरीले जनाएको छ। पोस्टमार्टमपछि शव महालक्ष्मीको परिवारलाई बुझाइसकेको छ। त्यसपछि उनको अन्तिम दाह संस्कार पनि बेङ्गलुरुमै गरिसकेको छ। हत्यारा भनिएका भाइसम्म कसरी पुग्यो प्रहरी? अब सबैभन्दा ठूलो प्रश्न, महालक्ष्मीको हत्यारा राई नै हुन् या अरू कोही? हत्याको कारण के हो? त्यसैले बेङ्गलुरु प्रहरी स्रोतलाई विश्वास गर्ने हो भने महालक्ष्मीको हत्यारा राई नै हुन्। यति मात्र होइन, रायको परिवार मुम्बईमा बस्दै गरेको पनि प्रहरीले जानकारी मिलेको छ। राय पश्चिम बङ्गालका बासिन्दा हुन्। बेङ्गलुरु प्रहरीले रायका भाइसँग भेटेको छ। महालक्ष्मीको हत्यापछि दाइले आत्महत्या गरेको हुन सक्ने रायका भाइले जानकारी दिएका छन्। भाइको बयानपछि बेङ्गलुरु प्रहरीले सीसीटीभी फुटेज क्यामेराबाट हत्याराको बारेमा सम्पूर्ण प्रमाण र सुराग जुटाएको थियो। महालक्ष्मी बस्ने बयाली कपाल क्षेत्रमा उनको घर जाने र बाटोमा केही ठाउँहरूमा सीसीटीभी क्यामेरा जडान गरिएको थियो। राय पनि उक्त क्यामेरामा कैद भएका थिए। बेङ्गलुरु प्रहरीले हत्यारा राय नै भएको बताउँदै उनलाई पक्राउ गर्ने देशका धेरै ठाउँहरूमा प्रहरी टोली पठाएको थियो। प्रहरीले पहिले नै हत्याराको नाम प्राप्त भइसकेको थियो, तर हत्यारा सचेत नहोस् भनेर नाम भने खुलाएको थिएन। प्रहरीका अनुसार महालक्ष्मीसँग रायको घनिष्ठ सम्बन्ध थियो।